धेरै बिरामीहरू कस्तो हुन्छ भने बाफ लिएको झन् बिग्रियो भनेर आउनुहुन्छ क्या, होइन। तर खास कस्तो भने नाकको रोगको प्रकृति अनुसारको चाहिँ उपचार हुन्छ क्या। सबै नाक बन्द पिनास हुँदैन वा साइनसाइटिस हुँदैन। कुनै कुनै नाक बन्द, पानी आउने, हाँच्यो आउने, एलर्जी पनि हुनसक्छ, कुनै चिजको एलर्जी हुन्छ। ल एलर्जीमा चाहिँ हजुर हामी चाहिँ बाफ लिने हामी सल्लाह दिँदैनौँ, बाफले खास फाइदा पनि गर्दैन एलर्जीको केसेसहरूमा, झन् अझ कसै कसैलाई त झन् बढी पनि बन्द हुन्छ, होइन। त्यो रोग हेरेर हामी चाहिँ उपचारको विधि भन्छौँ। त्यो दुध खाँदाखेरि चाहिँ म्युकस प्रोडक्सन भन्छ कि साइनसबाट, एक किसिमको तरल पदार्थ साइनसले त्यो उ गर्छ हजुरको बनाउँछ, होइन। त्यो बनाउनेको रेट बढ्छ भन्छ क्या दुध यो डेरी प्रडक्ट्स खाँदाखेरि। र यो कम खाँदाखेरि चाहिँ म्युकस प्रोडक्सन अलिक कम हुन्छ र पिनास साइनसाइटिस भएको मान्छेले नखाँदा राम्रो भनेर चाहिँ हुन्छ। त्यो एकदमै एकदम हाई एभिडेन्स चाहिँ होइन यो, होइन। तैपनि यो कुरा साइन्टिफिक कुरा, साइन्टिफिकली प्रुफ चाहिँ भएको छ, होइन। तपाईँको यो चाहिँ डेरी प्रडक्ट्स खाँदाखेरि चाहिँ साइनसाइटिस बिरामीलाई चाहिँ अझै बढी भएको वा समस्या अझै बढी भएको वा सिम्टम अलिक बढी भएको भन्ने चाहिँ देखिया छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
पिनास के कारणले हुन्छ?
पिनास के कारणले भन्दा पनि पिनास भनेको के हो र यो यस सर्वसाधारणले कसरी बुझ्नुहुन्छ यसको बारेमा चाहिँ छोटो यसमा कुरा गरौँ। अब हाम्रो कस्तो हुन्छ भने हाम्रो नाकमा चाहिँ एउटा साइनसेसहरू हुन्छ, जुन चाहिँ हाम्रो हरेक मानिसमा चाहिँ अब धेरै खालको साइनसेसहरू हुन्छ। अनि त्यो साइनसको इन्फेक्सनलाई चाहिँ हाम्रो मेडिकल टर्ममा साइनसाइटिस भन्छौँ र सर्वसाधारणले बुझ्ने चाहिँ पिनास, होइन। अब यसका विभिन्न लक्षणहरू हुन्छन्, त्यसको बारेमा हामी अलि छलफल गरौँला। तर अहिले एकदम साधारणतः भन्दाखेरि चाहिँ त्यो साइनसको इन्फेक्सनलाई चाहिँ हाम्रो सर्वसाधारण बुझ्ने भाषामा चाहिँ पिनास भन्छौँ। अब पिनास के कारणले हुन्छ भन्दा पनि पिनास बेसिकली हाम्रो दुई किसिमका हुन्छन्। एउटा एक्युट भनेको छोटो समयमा हुने, र क्रोनिक भनेको लामो समयसम्म 3 महिनाभन्दा बढी हुने समयलाई चाहिँ हामी चाहिँ क्रोनिक साइनसाइटिस भन्छौँ वा एक्युट साइनसाइटिस भन्छौँ। यसका कारणहरू चाहिँ अलिक फरक फरक छन्, होइन। अनि त्यसपछि अब एकदम साधारणतया भन्दाखेरि चाहिँ यो इन्फेक्सनले गर्दाखेरि चाहिँ तपाईँको साइनसको इन्फेक्सन गर्दाखेरि हुने समस्या र जुन जुन लक्षणहरू आउँछ त्यसलाई चाहिँ हाम्रो सबैले बुझ्ने भाषामा चाहिँ पिनास भन्छौँ।
पिनास भएको भनेर कसरी थाहा पाउने?
हजुर, अब अघि पनि भने मैले दुई किसिमका हुन्छ। एउटा एक्युट साइनसाइटिस भनेको छोटो समयमा हुने, यो चाहिँ धेरै जस्तो कस्तो हुन्छ भने सुरुमा चाहिँ धेरै जस्तो चाहिँ भाइरल इन्फेक्सनबाट रुवा खोकी लागे जस्तो सुरु हुन्छ, भाइरल इन्फेक्सनबाट सुरु हुन्छ, होइन। अनि त्यसको सिम्टमहरू धेरै जस्तो चाहिँ कस्तो नाकहरू बग्ने, नाक बन्द हुने र पछिल्लो समयमा आएर चाहिँ हजुरको एकदमै अब टाउको दुख्ने, बाक्लो बाक्लो नाकबाट सिगानहरू आउने, अनि त्यसपछि गन्धहरू बिस्तारै हराउँदै जाने, होइन। अनि कसै कसैलाई चाहिँ अब दाँतहरू दुख्ने, होइन, अनि कसै कसैलाई खोकी लाग्ने या यति यस्ता समस्याहरू लिएर बिरामीहरू आउनुहुन्छ, होइन। तर सुरुमा चाहिँ हाम्रो चाहिँ अहिले पनि भने साधारणले चाहिँ नाक बन्द हुने र नाकबाट सिगान बग्ने, र सिगान पनि कस्तो हुन्छ, सिगानको प्रकृति फरक हुन्छ। सुरुमा हजुरको जुन हाम्रो उमा चाहिँ रुगाखोकीमा सुरुमा चाहिँ पातलो सिगान बग्छ, त्यो हाम्रो टर्ममा चाहिँ राइनाइटिस भन्छ त्यसलाई, होइन। अनि त्यसो पछि चाहिँ तपाईँको इन्फेक्सन अलिकति बढ्दै गएपछि चाहिँ सिगानहरू चाहिँ अब भाइरल इन्फेक्सनबाट ब्याक्टेरियल इन्फेक्सन भएपछि बाक्लो बाक्लो सिगानको प्रकृति फरक हुँदै आउँछ, बाक्लो गनाउने सिगानहरू आउन थाल्छ, होइन। यस्ता लक्षणहरू चाहिँ हामीले साधारणतया चाहिँ पिनासका लक्षणहरू हुन्छन्। धेरै जस्ता मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भने टाउको दुख्ने बित्तिकै पिनास भन्नुहुन्छ, होइन। तर पिनास चाहिँ टाउको मात्र नदुखिकन अरू अरू समस्या, यी समस्याहरू पनि निम्त्याउँछन्।
के हुन्छ त पिनासको उपचार?
अब यस्तो छ, अघि पनि हामीले भने सुरुमा भाइरल इन्फेक्सनबाट सुरु हुँदाखेरि चाहिँ यसको उपचार भनेको सिम्टोमेटिक भनेको खालि अब ज्वरो आएको छ भने सिटामोल खाने, प्यारासिटामोल खाने, होइन। अनि त्यसपछि अब नाकहरू बन्द भएको छ भने त्यो अनुसारको नाक खोल्ने औषधिहरू राख्ने, होइन। त्यस्तै र कसै कसैलाई चाहिँ हामी एन्टिहिस्टामिनिक दिन्छौँ, होइन। यस्ता औषधिहरू दिएर चाहिँ सिम्टोमेटिक गर्छौँ, होइन। तर जब भाइरल इन्फेक्सनबाट ब्याक्टेरियल इन्फेक्सनमा जान्छ, जुन चाहिँ जेनरली कस्तो हुन्छ भने भाइरल इन्फेक्सन भनेको चाहिँ हप्ता दिनभित्र निको भइसकेको हुन्छ, तर हप्ता दिन पनि निको नहुँदाखेरि चाहिँ हजुरको ब्याक्टेरियल इन्फेक्सन हुन्छ। ब्याक्टेरियल इन्फेक्सन भइसकेपछि चाहिँ हजुरको चाहिँ एन्टिबायोटिकको सेवन गर्नुपर्ने हुनसक्छ, होइन। त एन्टिबायोटिक सेवन चाहिँ एकदमै चिकित्सकको सल्लाह लिएर मात्रै लिनुपर्छ। यो चाहिँ मैले एक्युट साइनसाइटिसको उपचारको बारेमा भने जुन एकदम छोटो समयमा पनि, लामो समयसम्म 3 महिनाभन्दा बढेको बिरामीहरूलाई चाहिँ हामी यस्तै औषधि उपचारहरू गर्छौँ। औषधि उपचार गर्दा पनि ठिक भएन भने चाहिँ कसै कसैलाई चाहिँ अपरेसनद्वारा पनि उपचार गर्नुपर्ने हुनसक्छ।
कस्तोलाई अपरेसन गर्नुपर्ने?
अघि पनि मैले भने अब जस्तै हजुरको 3 महिनाभन्दा बढी समस्याहरू छन्, अघि भनेका समस्या लक्षणहरू छन्, होइन। टाउकोहरू दुखिरहने, होइन, भारी हुने, अनि त्यसपछि आँखाको गेडाहरू दुख्ने, नाकहरू बन्द भइराख्ने, नाकबाट बाक्लो बाक्लो सिँगानहरू आउने होइन, यस्ता समस्याहरू होइन, वा कहिलेकाहीँ पिनासका कम्प्लिकेसनहरू हुन्छ, त्यो भयो भने त अब अपरेसन गरिहाल्नु पऱ्यो। र यस्ता समस्याहरू लामो समयसम्म औषधि उपचार गर्दाखेरि पनि ठिक भएन, उपयुक्त औषधि लामो समयसम्म प्रयोग गर्दा पनि ठिक भएन भने चाहिँ हामी चाहिँ अपरेसनको विधिद्वारा चाहिँ यो साइनोसाइटिसको उपचार गर्छौँ होइन। त्यसपछि अब विभिन्न उपचार विधिहरू छन्, यसमा चाहिँ अपरेसन भन्नाले चाहिँ अब विभिन्न खालका अपरेसनहरू गर्छौँ, तर हामीले साधारणतया बुझ्दाखेरि चाहिँ अपरेसन गर्नुपर्ने हुनसक्छ है भन्ने चाहिँ बिरामीले जान्नु जरुरी छ।
भनेको पिनास बिग्रिएपछि चाहिँ त्यस्तो हुन्छ।
पिनास बिग्रिएपछि पनि अर्को कम्प्लिकेसन छुट्टै छ। पिनास आफैमा साइनोसाइटिस आफैमा पनि कति कुराहरू सबै औषधिले ठिक नहुन पनि सक्छ होइन। जस्तै अब साइनसहरू ब्लकहरू छ भने, अब वा कसै कसैको जन्मजात साइनसबाट ड्रेन गर्ने सिस्टम राम्रो छैन भने त्यस्तो त हामीले अपरेसन गर्नुपर्छ। र विशेष गरी कहिलेकाहीँ कस्तो हुन्छ भने यो सिगा के अरे साइनोसाइटिसमा चाहिँ मासु बलाएर पनि नाकहरू बन्द हुने, साइनसहरू ब्लक हुने समस्याहरू पनि आउन सक्छन्। यस्ताहरूलाई पनि हामीले औषधिबाट सेवन, औषधि प्रयोग गरेर पनि ठिक नभएकाहरूलाई चाहिँ हामीले चाहिँ अपरेसनद्वारा चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ।
भनेको पिनासको कुनै उमेर समूह भन्ने हुँदैन, जति सानो बच्चालाई पनि हुन सक्ने भयो होइन।
हजुर, यस्तो छ, उमेरको अलिकति फरक छ। बच्चामा सबै साइनसहरू राम्रोसित डेभलप नभए हुनाले बच्चामा साइनसाइटिस हुने अलिक कमै हुन्छ होइन। तर अब हजुरको वयस्कमा र अलिकति उमेर ढल्किँदै जाँदा चाहिँ त्यसमा त्यति धेरै फरक छैन उमेरको हिसाबले चाहिँ। तर बच्चामा साइनसाइटिस चाहिँ अलिक कम छ, किनभने साइनसहरू सबै राम्रो डेभलप भएको हुँदैन होइन। त्यही हिसाबले चाहिँ अलिकति उमेरमा अलिकति फरक चाहिँ पर्छ।
यो सबै खाले पिनासका रोगीहरूको अपरेसन गर्नुपर्ने हुन्छ कि हुँदैन कि के हुन्छ?
त्यो एकदम राम्रो प्रश्न सोध्नुभयो। धेरैलाई कस्तो छ भने अब पिनास भन्ने बित्तिकै अब हाम्रो निको हुँदैन, क्रोनिक रोग हो, अब ठिक हुँदैन भन्ने रहेछ होइन। तर हामी एकदमै राम्रोसित जाँच गरेर सबै इन्भेस्टिगेसनहरू, जस्तै हामीले कहिलेकाहीँ सिटी स्क्यान गर्नुपर्ने हुनसक्छ होइन, सिटी स्क्यान गर्नुपर्ने हुनसक्छ। सिटी स्क्यान गरेर हेरेर अलिक औषधि सबै सेवनहरू गरेर होइन, ठिक भएन भने चाहिँ अब अपरेसनका विधिहरू छ। अब अलिक हाम्रो यो पछिल्लो यो शताब्दीमा यति धेरै यो हाम्रो के अरे टेक्नोलोजीहरूको जुन विकासहरू भएको छ, त्यसले गर्दा हाम्रो अपरेसन धेरै सजिलो भएको छ। जस्तै अब हामी आजकल अपरेसन गर्दाखेरि चिरफार गर्दैनौँ, दूरबिनले गर्छौँ होइन। त्यसपछि दूरबिन प्लस अब कति धेरै सामानहरू आइसकेका छन् होइन। त्यसले एकदमै अहिले अपरेसन पनि पहिला जस्तो ठुलो एकदमै गाह्रो भन्ने हुँदैन। विभिन्न प्रविधिको यो विकास सँगसँगै जाँदाखेरि साइन्समा पनि एकदमै सजिलो भएको छ। र पिनासको अपरेसन पनि अब पहिला यो पछिल्लो समयमा हामी धेरै गर्छौँ। जस्तै हाम्रो वीर अस्पतालमा एकदमै नियमित रूपमा हुने अपरेसनमा पर्छ यो पिनासको अपरेसन, साइनसाइटिसको अपरेसन होइन। र अपरेसन चाहिँ हामी हेरेर कुन बिरामीलाई के गर्दा फाइदा हुन्छ, औषधिले ठिक हुन्छ भने औषधि सेवन गर्ने, औषधि सेवन गर्दा गर्दा पनि ठिक भएन भने चाहिँ अपरेसनतिर लाग्नु जानुपर्छ है भन्ने हामी सल्लाह दिन्छौँ। र अपरेसन भन्नेमा त्यस्तो डराइहाल्नु पर्दैन, मैले अहिले पनि भने पहिला जस्तो छैन, अहिले चिरेर गर्नु पर्दैन होइन।
भनेको प्रविधिले धेरै सहज बनायो।
प्रविधिले धेरै सहज बनाएको छ अहिले अपरेसनको लागि
पिनास बिग्रिँदै गयो भने चाहिँ कस्तोसम्म अवस्था आउँछ?
हो। अब यस्तो छ, यो कुरा पनि जान्नु एकदम जरुरी छ। कहिलेकाहीँ पिनासको हाम्रो भाषामा कम्प्लिकेसन भन्छौँ, कम्प्लिकेसन अफ साइनसाइटिस हुन्छ। त्यो भनेको कस्तो भने पिनास चाहिँ एक ठाउँ मात्रै इन्फेक्सन भयो साइनसाइटिस, त्यहाँबाट हजुरको इन्फेक्सन सर्यो अन्त जस्तै कहाँ कहाँ सर्न सक्छ भन्यो भने आँखामा जान सक्छ होइन। अब पछिल्लो समय मात्रै हाम्रो एउटा यो पछिल्लो महिना मात्रै हाम्रो वीर अस्पतालमा एउटा कम्प्लिकेसन आयो, पिनासबाट नाकबाट सरेर आँखामा गएको, आँखा सुन्निएर आउनुभएको होइन। आँखा सुन्निएर हामीले जाँच गर्दाखेरि चाहिँ उहाँको चाहिँ पिनासबाट कम्प्लिकेसन भएको रहेछ होइन। आँखामा विभिन्न समस्या आउँछ। अब आँखामा हजुरको सुन्निनेदेखि लिएर आँखै पुरै भिजनै जाने तत्सम्म हुनसक्छ होइन, अर्बिटल कम्प्लिकेसन भन्छ हाम्रो भाषामा। त्यस्तै कहिलेकाहीँ यो पिनास इन्फेक्सन साइनोसाइटिस हजुरको नाकबाट ब्रेन एकदम नजिक छ, ब्रेनमा पनि सर्न सक्छ। ब्रेनमा सर्दा विभिन्न खालको पिपहरू जम्ने ब्रेनमा होइन, त्यसपछि हजुरको मेनिन्जाइटिस हुने विभिन्न कुराहरू हुनसक्छ होइन। त्यस्तै पिनास अब अन्त पनि फैलिसक्छ, जस्तै हजुरको यो साइनस अब हाम्रो दाँततिर आउन सक्छ होइन, दाँतहरू दुख्ने होइन, एकदमै समस्या हुनसक्छ होइन। त्यसरी पिनासहरू चाहिँ त्यो एक ठाउँबाट इन्फेक्सन चाहिँ सरेर नजिकको अरू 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 अङ्गमा जाँदाखेरि चाहिँ विभिन्न कम्प्लिकेसनहरू चाहिँ आउन सक्छन्।
अनि कतिपयले यो पिनासको चाहिँ घरेलु उपचार भनेर विभिन्न गरेका हुन्छन्, यस्तो बाफ लिनेदेखि लिएर विभिन्न खालका जडीबुटीहरू खाने त्यो खालको गरिरहेका हुन्छन्।
हजुर, अब हामी चाहिँ कस्तो छ भने डाक्टरहरू चिकित्सकहरू चाहिँ हामी चाहिँ एभिडेन्स बेस्ड एकदम साइन्टिफिक भएर मात्रै उपचार गर्छौँ होइन। अब हजुरले भने जस्तै अब विभिन्न बिरामीहरू चाहिँ विभिन्न खालका औषधिहरू घरमै प्रयोग गरेको भन्नुहुन्छ। कस्तो हुन्छ भने हामीले चाहिँ चिकित्सकको रूपमा चाहिँ यस्ता सल्लाहहरू चाहिँ सिधै हामीले गर भन्न मिल्दैन। हामी चाहिँ कस्तो खालको सल्लाह दिन्छौँ भने एभिडेन्स बेस्ड, ताकि हामीलाई चाहिँ त्यो एकदम कन्फिडेन्ट हो कि यो उपचार गरेपछि निको हुन्छ होइन, त्यस्तो मतलब छ। अब हामीलाई त्यो कुरा थाहा हुँदैन, अब कुन औषधि कसरी प्रयोग, त्यो आयुर्वेदिक विशेष गरी थाहा त्यसको बारेमा हाम्रो नलेज पनि छैन र हामीलाई त्यसको बारेमा सल्लाह दिन हामीलाई मिल्दैन। अब मैले देखेको, हामीले देखेको र साइन्टिफिक एभिडेन्स चाहिँ कस्तो छ भने पिनासमा चाहिँ वा साइनसाइटिसमा चाहिँ हजुरको घरेलु उपचार भनेको बाफ लिने त्यो एकदम राम्रो हो होइन, त्यसको कुनै साइड इफेक्ट पनि छैन र हजुरले बाफले धेरै फाइदाहरू पनि गराउँछ होइन। अर्को चाहिँ हाम्रो डेरी प्रडक्ट्स नखाने भन्छौँ। डेरी प्रडक्ट्स विशेष गरी के हुन्छ नि, यसले चाहिँ हाम्रो साइनसबाट जुन तरल पदार्थ म्युकस प्रडक्सन भन्छ नि त्यसलाई बढाउने हिसाबले चाहिँ त्यो कम हुने भएर चाहिँ डेरी प्रडक्ट्स नखाउँ भन्ने हामी सल्लाह दिन्छौँ होइन। त्यो बाहेक अब अरू कुरा चाहिँ हामीले चाहिँ डाइरेक्टली भन्दैनौँ यो गर उसो गर भनेर, किनभने त्यो
भनेको दुधको प्रोडक्ट बाहेक अरू जे पनि खाना भयो,
त त्यसमा खासै खानामा त्यति धेरै जोड, खानेकुराहरू त्यति धेरै हजुर बन्देज गर्नु पर्दैन।
खाना हुने कुराहरू हो।
अनि त्यसपछि अब त्यो हिसाबले चाहिँ हामी यो घरेलु उपचार चाहिँ गर्न सकिन्छ भनेर भन्छौँ। तर अब आयुर्वेदिक यो औषधि त्यो औषधि भनेर कुनै पनि चिकित्सकले चाहिँ एभिडेन्स बिना चाहिँ हामी सल्लाह दिँदैनौँ।
भनेको सामान्य बाफ लिन भयो।
सामान्य बाफ लिँदा पनि भयो र अहिले पनि भने डेरी प्रडक्ट्स अलिकति घटाउने साइनसाइटिस भएको बेलामा होइन, त्यो चाहिँ गर्न सकियो होइन। त्यो बाहेक
अलिकति यो रुगा लाग्ने बित्तिकै कतिपयले चाहिँ बाफ लियो भने ठिक हुन्छ भनेर बाफ लिने गर्छन् नि, यो सबैमा त्यस्तो गर्न मिल्छ कि मिल्दैन?
हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो। धेरै बिरामीहरू कस्तो हुन्छ भने बाफ लिएको झन् बिग्रियो भनेर आउनुहुन्छ क्या होइन। तर खास कस्तो भने नाकको रोगको प्रकृति अनुसारको चाहिँ उपचार हुन्छ क्या। सबै नाक बन्द पिनास हुँदैन वा साइनसाइटिस हुँदैन। कुनै कुनै नाक बन्द, पानी आउने, हाँच्यो आउने, एलर्जी पनि हुनसक्छ, कुनै चिजको एलर्जी हुन्छ। ल एलर्जीमा चाहिँ हजुर हामी चाहिँ बाफ लिने हामी सल्लाह दिँदैनौँ। बाफले खास फाइदा पनि गर्दैन एलर्जीको केसेसहरूमा, झन् अझ कसै कसैलाई त झन् बढी पनि बन्द हुन्छ होइन। त्यो रोग हेरेर हामी चाहिँ उपचारको विधि भन्छौँ। तर धेरै बिरामीहरू चाहिँ मेरो नाक बन्द भयो, बाफ लियो झन् बिग्रियो भन्दा पनि आउनुहुन्छ क्या। यो चाहिँ खास रोगको प्रकृति नबुझेर जस्तो लाग्छ मलाई चाहिँ।
पिनासका कारण रुगाखोकी लाग्नेहरूले चाहिँ बाफ लिन मिल्यो,
हजुर हो। अब अहिले पनि भने मैले पिनासको हजुरको बढ्दै गयो, हजुरको इन्फेक्सन बढ्दै गयो भने कहिलेकाहीँ बाफ लिँदाखेरि कस्तो हुन्छ भने त्यहाँ हाम्रो आराम त्यसले गर्दा एलर्जी त झन् कसैलाई त झन् बढी गाह्रो हुन्छ बाफ लिएपछि।
अलि आराम मिल्ने हो, तर एलर्जीकोले मिलेन। त्यसको किन रहेछ?
अब यस्तो छ खास त्यो खास अब के बुझ्नु पऱ्यो भने के कारणले गर्दा भयो। अब एलर्जी भनेको कस्तो भयो भने हजुरको अब वरिपरि हुन्छ नि, अब स्पेसल गरी हाम्रो नेपालीमा पाइने चाहिँ हाउस डस्ट माइटहरू हुन्छ, यो कार्पेटको धुलोहरू होइन। त्यसपछि एलर्जीमा मेकानिजम र नाक बन्द हुने मेकानिजम र हजुरको साइनसाइटिसमा नाक हुने मेकानिजम अलिक फरक छ क्या। हाम्रो अब साधारण बुझ्दाखेरि चाहिँ के हुन्छ भने त्यो एलर्जी भएको मान्छेलाई चाहिँ यो बाफले त झन् तपाईँ एग्राभेट गर्छ क्या, हजुरको झन् झन् गाह्रो पार्न सक्छ क्या। तर यो साइनसाइटिस भएको मान्छेलाई चाहिँ बाक्लो बाक्लो सिगानहरू आएर आउँछ, उनीहरूले बाफ लिँदाखेरि अलिकति त्यसलाई सजिलो तालले बाहिर निकाल्न सक्ने हुनसक्छ होइन। त्यो बाफले अलिकति त्यसको हिसाबले फाइदा गर्छ। तर एलर्जीमा त्यस्तो ब्लक मतलब बाक्लो बाक्लो सिगानहरू आएको हुँदैन होइन, अनि त्यसले त्यति धेरै फाइदा गर्दैन क्या। अनि त्यहाँ यसो रोगको प्रकृति हेरेर मात्र हामीले उपचारको विधि अप्नाउनु पर्छ होइन। र अब बाफको खासै त्यस्तो धेरै साइड इफेक्ट त छैन, त्यही पनि अब कहिलेकाहीँ बिरामीलाई झन् अप्ठ्यारो पर्दा ल मलाई झन् यो गाह्रो भएको हिसाबले चाहिँ झन् कामिन लाइन हो कि भन्ने मान्छेलाई जनमान्न पर्छ कि भन्ने मात्रै हो खास चाहिँ
अघि यहाँले भन्नुभएको थियो नि जस्तो पिनासका बिरामीले दुधका परिकारहरू खान हुँदैन भनेर, त्यसको कुनै कारण के हो खास?
हो। अब विशेष गरेर चाहिँ कस्तो छ भने हाम्रो यो के भएको छ भने यो दुध खाँदाखेरि चाहिँ म्युकस प्रडक्सन भन्छ कि साइनसबाट, एक किसिमको तरल पदार्थ साइनसले त्यो उ गर्छ हजुरको बनाउँछ होइन, त्यो बनाउनुको रेट बढ्छ भन्छ क्या दुध यो डेरी प्रडक्ट्स खाँदाखेरि। र यो कम खाँदाखेरि चाहिँ म्युकस प्रोडक्सन अलिक कम हुन्छ र पिनास साइनसाइटिस भएको मान्छेले नखाँदा राम्रो भनेर चाहिँ हुन्छ। त्यो एकदमै एकदम हाई एभिडेन्स चाहिँ होइन यो होइन, तैपनि यो कुरा साइन्टिफिक कुरा साइन्टिफिकली प्रुफ चाहिँ भएको छ होइन। तपाईँको यो चाहिँ डेरी प्रडक्ट्स खाँदाखेरि चाहिँ साइनसाइटिस बिरामीलाई चाहिँ अझै बढी भएको वा समस्या अझै बढी भएको वा सिम्टम अलिक बढी भएको भन्ने चाहिँ देखिया छ।
भनेको दुधका परिकारले यो सिँगान अझै प्रोडक्ट गर्छ भन्ने।
हजुर हजुर,
अनि यो पिनासका बिरामीले कहिले पनि खान नहुने हो कि पिनास भएको बेलामा मात्रै?
होइन एकदम एकदम यो पनि राम्रो प्रश्न छ। सधैँभरि होइन, जब तब उहाँलाई त्यो औषधि उसको पिनासको उपचार गरिरहनु भएको छ होइन, औषधि सेवन गरिरहनु भएको छ, त्यो समय चाहिँ कमसेकम अलिकति बन्देज गऱ्यो भने चाहिँ पछि त त्यस्तो त्यस्तो बार्नु पर्ने जरुरी छैन। किनभने रुगा दुध खाएर वा डेरी प्रडक्ट्स खाएर साइनसाइटिस हुने होइन होइन, त्यो हामीले बुझ्नुपर्छ। खालि त्यो उपचारको क्रममा कम गर्दा राम्रो भन्ने मात्रै हो।
भनेको दुधका परिकार खाएर पिनास हुने चाहिँ होइन, तर पिनास भएको बेलामा चाहिँ दुधका परिकार कम खायो भने त्यो सधैँ खान नि परेन, सधैँ बार्न पनि परेन, खालि पिनासले दुःख दिएको बेलामा चाहिँ नआएको राम्रो।
हजुर होइन होइन होइन, कम खाँदा राम्रो। हजुर हो, सधैँ बार्न जरुरी छैन। हुन्छ। हो, अब कसै कसैलाई डेरी प्रडक्ट्स एलर्जी हुन्छ भने छुट्टै कुरा हो, कसै कसैलाई फुड एलर्जी हुन्छ होइन, डेरी प्रडक्ट्स खाँदा झन् नाक बन्द हुने त्यो छुट्टै समस्या हो फेरि होइन, एलर्जी भन्ने फरक कुरा हो। त दुध आफैमा वा डेरी प्रडक्ट्स आफै खाँदामा चाहिँ साइनोसाइटिस हुँदैन।
पिनासबाट जोगिने त्यस्तो केही उपाय छन् कि छैन, हुनै नदिने भन्ने?
अब यस्तो छ, अब हामीले अघि पनि भने जहिले सुरु हुँदा त भाइरल इन्फेक्सनबाट सुरु हुन्छ होइन। अनि त्यसपछि हामीले कस्तो छ भने जस्तै हामी अब तपाईँले याद गर्नुभयो भने हामी कोभिडको पालामा एकदम मास्क प्रयोग गर्थ्यौँ क्या। मास्क प्रयोग गर्दाखेरिको साइनोसाइटिसको एकदमै कम भएको थियो, हजुरको जुन हाम्रो साइनोसाइटिस हुने बिरामीहरूको सङ्ख्या एकदम कम भएको थियो, किनभने मास्क प्रयोग गरेर क्या। मास्क प्रयोग गर्दाखेरि एकबाट अर्कोलाई इन्फेक्सन सर्दैन नि त होइन। त्यो किन धेरै जस्तो एक्युट साइनोसाइटिस चाहिँ भाइरल इन्फेक्सनमा सुरु हुन्छ। यसरी मास्क प्रयोग गर्यो वा आफूलाई रुगा लागेको मान्छेले मास्क युज गरिदियो भने चाहिँ अरूलाई नसर्ने र अरूलाई चाहिँ साइनोसाइटिस नआउनेहरू चान्सेस बढी हुन्छ होइन। त्यसपछि अब कस्तो भने बेलैमै हजुरले उपचार गऱ्यो भने चाहिँ त्यो अघि पनि भन्यो भने एक्युट र क्रोनिक, एक्युटबाट क्रोनिक नजान पनि सक्छ। बेलै टाइममा उपचार गर्ने र चिकित्सकलाई बेलामा सल्लाह लिने र उपचार गऱ्यो भने चाहिँ त्यो क्रोनिक साइनोसाइटिस भनेको लामो समयसम्म हुनेबाट चाहिँ जोगिन सक्छ होइन।
भनेको पिनासका बिरामीले चाहिँ मास्कको प्रयोग गरेको राम्रो,
हजुर सुरुमा पिनास कस्तो हुन्छ नि, हजुर सुरुमा चाहिँ भाइरल इन्फेक्सनबाट सुरु हुने हुनाले चाहिँ मास्क लाउँदा चाहिँ आफ्नो इन्फेक्सन अरूलाई सर्दैन होइन।
सके त सबैले गरेको राम्रो भयो।
त्यसपछि अरूलाई नसरेपछि अरूलाई चाहिँ कम हुन्छ होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ कसरी थाहा हुन्छ भने हामीलाई जुन त्यो कोभिड ताका चाहिँ यसको एकदम कम भएको थियो, किन सबैले मास्क प्रयोग गर्नुहुन्थ्यो होइन। त्यही कारण चाहिँ साइनोसाइटिसको बिरामी एकदमै कम भएको थियो होइन। त्यो चाहिँ के हामीलाई बताउँछ भने मास्क लगायो भने चाहिँ धेरै समयसम्म चाहिँ धेरै हदसम्म चाहिँ यसको ऊ चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। त्यो चाहिँ हामीले चाहिँ यो कोभिड तारा चाहिँ हामीले सिकेको थियौँ त्यो चाहिँ।
त्यसो भए पिनासका बिरामीले अथवा पिनास हुनबाट जोगिनका लागि कस्तो कस्ता खालको होसियारी अपनाउनु पर्यो त?
फर्स्ट त अब रुगाखोकी लाग्दाखेरि चाहिँ अब हामीले एकदम ध्यान दिनु पऱ्यो होइन। अब कस्तो छ नर्मल प्याटर्न कस्तो हुन्छ भने हजुरको भाइरल इन्फेक्सनको चाहिँ हजुरको 1 2 3 दिनसम्म चाहिँ अलिक चाप छ होइन, चौथो पाँचौँ दिनदेखि चाहिँ कम हुँदै जान्छ र लगभग एक हप्तासम्म निको हुन्छ होइन। तर अब कस्तो छ भने एक हप्तासम्म निको नहुने, त्यसपछि सेकेन्ड विक दोस्रो हप्ता पनि जाने र अलिकति अलिकति अलिक समस्यामा परिवर्तन क्या, जस्तै पहिला पातलो सिकेर आउँछ बाक्लो सिकेर आउन थाल्छ होइन, पहिला अलिकति भारी भारी हुन्छ टाउको दुख्न थाल्छ होइन। यस्तो समस्याहरू भयो भने चाहिँ अनि अलिकति होसियार हुनु पऱ्यो क्या, यो मलाई यो बिना साइनोसाइटिस भयो कि भन्ने हिसाबले चाहिँ अलिकति होसियार हुनु पऱ्यो र त्यो अनुसार चाहिँ उपचारको विधि अप्नाउनु पऱ्यो होइन। र चिकित्सकमा पुगिसकेपछि चिकित्सकले जाँचेपछि अब कहिलेकाहीँ जाँच्दा पनि थाहा हुन्छ र कहिलेकाहीँ साधारण जाँचहरू गर्नुपर्ने हुनसक्छ, जस्तै कहिलेकाहीँ हामी इन्डोस्कोप राखेर हेर्छौँ नाकमा वा कहिलेकाहीँ एक्सरे गरेर पनि हेर्छौँ र कुनै कुनै केसेसमा हामी सिटी स्क्यान गरेर पनि हेर्छौँ होइन। त्यो हेरेको खास कारण चाहिँ रोग कतिको छ, कतिको फैलिएको छ र कुन उपचार विधि चाहिँ बिरामीलाई उपयुक्त हुन्छ भनेर चाहिँ चिकित्सकले त्यहाँबाट ठम्याउँछन् होइन। त्यो हिसाबले चाहिँ त्यही अनुसार जाँदा चाहिँ राम्रो हुन्छ।